नमस्कार। भर्खरै मात्रै यही जुनको 30 2026मा अमेरिकाको सर्वोच्च अदालत सुप्रिम कोर्टले ऐतिहासिक फैसला गरेको छ, जुन अमेरिकाभित्र जन्मने गैर कानुनी स्ट्याटस भएका बुवा आमाहरू वा इभन विभिन्न स्ट्याटसमा भएका बाहिरका जुन नागरिकहरूको बच्चाहरू जुन अमेरिकामा जन्मिन्थे, तिनीहरू अमेरिकाको नागरिकता नहुने जुन नियम थियो, त्यसलाई उल्ट्याइदिएको छ। अबदेखि अमेरिकाभित्र जन्मने गैर कानुनी वा कानुनी हिसाबका सबै खाले जुन अभिभावक छन्, तिनीहरूको सन्तानहरू चाहिँ स्वत त्यहाँको नागरिकताको अधिकार सुनिश्चित रहनेछ भनेर सुप्रिम कोर्टले चाहिँ भर्खरै मात्रै निर्णय जारी गरेको छ। हो, अमेरिकाको सर्वोच्च अदालतले जन्मसिद्ध नागरिकताको कायम गर्दै प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई खारेज गरिदिएका छन्। न्यायाधीशहरूले गृहयुद्धपछि जारी गरिएको संविधानको 14औं संशोधनको लामो समयदेखिको स्थापित व्याख्या र भर्खरैको सङ्घीय कानुनहरूलाई आधार मान्दै धेरै कम अपवाद बाहेक देशमा जन्मेका जो कोही पनि नागरिक हुने फैसला सुनाएका हुन्। रिपब्लिकन प्रेसिडेन्टको यो प्रतिबन्धलाई यसअघि धेरै तलका अदालतहरूले, कोर्टहरूले रोकिसकेका थिए र यो अमेरिकामा कतै पनि लागू हुन पाएको थिएन। यो मुद्दामा जम्मा जम्मी 9 जना जति न्यायाधीशहरू हुनुहुन्थ्यो र पक्षमा छजना जति न्यायाधीश हुनुहुन्थ्यो भने विपक्षमा तिनजना जति हुनुहुन्थ्यो। यस ऐतिहासिक मुद्दाको बहसमा स्वयं प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको अभूतपूर्व उपस्थितिले गर्दाखेरि यसको महत्त्व चाहिँ विश्वव्यापी रूपमा सबैतिरबाट हेरिएको थियो। डोनाल्ड ट्रम्पले यो दोस्रो कार्यकालको पहिलो दिनमा नै यो जुन कार्यकारी आदेश छ, Executive Order 14160, January 20, 2025मा हस्ताक्षर गर्नुभएको थियो। यो आदेशले अवैध रूपमा वा अस्थायी रूपमा अमेरिकामा जो बसोबास गरिरहेका छन् विभिन्न प्यारेन्ट्सहरूले, उनीहरूले जन्माएको बच्चाहरूको चाहिँ नागरिकता चाहिँ स्वत अमेरिकन नागरिक हुने चाहिँ खारेज हुनेछ भनेर सुरुको दिनमा उहाँ प्रेसिडेन्ट हुने बित्तिकै उहाँले यो चाहिँ कार्यकारी आदेशमा चाहिँ साइन गर्नुभएको थियो। यो आदेश लगत्तै व्यवहारमा भने कहिले पनि लागू चाहिँ भएन, किनभने विभिन्न अदालतहरूमा चाहिँ यसलाई चाहिँ असंवैधानिक छ भनेर यसलाई चाहिँ रोकिदिएका थिए। डोनाल्ड ट्रम्प भर्सेस बारबराको सुप्रिम कोर्टको मुद्दा छ। पूर्णत रूपमा अब चाहिँ यो मुद्दा खारेज गरिएको छ। मुद्दा डोनाल्ड ट्रम्पको कार्यकारी शक्तिको दाबीको अर्को परीक्षणको रूपमा पनि हेरिएको थियो, जसले लामो समयदेखि नजिरलाई चुनौती दिएको थियो। यद्यपि हालको सर्वोच्च अदालतमा अनुदारवादी बहुमत छ र यसले प्रेसिडेन्टको अधिकारलाई बलियो रूपमा वकालत गर्दै आएको छ, जसको कारण विगतमा धेरै फैसलाहरू डोनाल्ड ट्रम्पकै पक्षमा आएका थिए। सर्वोच्च अदालतले न्यू ह्याम्पसायरको तल्लो अदालतको फैसला विरुद्ध ट्रम्पले दिएको पुनरावेदनमाथि यो निर्णय सुनाइएको हो, जसमा नागरिकता सम्बन्धी प्रतिबन्धलाई खारेज गरिदिएको थियो। ट्रम्पले आफ्नो दोस्रो कार्यकालको पहिलो दिनमै हस्ताक्षर गरेको यो जन्मसिद्ध नागरिकता सम्बन्धी आदेश उनको प्रशासनको व्यापक अध्यागमनको एक एउटा हिस्सा थियो। ट्रम्पको अध्यागमन सम्बन्धी नीति अन्तिम फैसलाको लागि सर्वोच्च अदालतमा पुगेको यो पहिलो पटक मात्रै हो। यति माथिल्लो लेभलमा सुप्रिम कोर्ट, त्यहाँभन्दा माथिल्लो कुनै कोर्टै छैन अमेरिकामा। र अब यो कोर्टबाट यसरी फाइनल निर्णय आइसकेपछि भने चाहिँ अब चाहिँ पक्कापक्की रूपमा यो निर्णय कार्यान्वयन हुने अवस्थामा छ। अब यसअघि न्यायाधीशहरूले ट्रम्पद्वारा सङ्कटकालीन अधिकार कानुन अन्तर्गत लगाइएको विश्वव्यापी ट्यारिफलाई खारेज गरिदिएका थिए। हामी यहाँहरूलाई यस्तै थप थप नयाँ नयाँ जानकारी दिँदै जानेछौँ। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।